कहाँ? यो सरकार जसले कुशासन, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, विदेशी दलाली प्रश्रय दिन बाहेक केही जानेन। दुर्गा प्रसाईजीको कुरा हो। दुर्गा प्रसाईजी माओवादी प्रवृत्तिकै जारी रूप हो। बीचमा धेरै भेद छैन, किनभने स्कुलिङ एउटै हो, स्वभाव लगभग उस्तै हो। चलाखीले मलाई जहाँसम्म लाग्छ नजरबन्द खोजेका होला। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ। जहाँसम्म यो धरपकडको कुरा छ, शान्तिपूर्ण रूपमा भेला हुने, भाषण गर्ने, आफ्ना कुराहरू राख्ने स्वतन्त्रता हर कसैलाई छ। दुईटा कुरा छ, प्रष्ट रूपमा म तपाईँलाई भन्छु। मैले गाली खाए खाउँ, ताली खाए खाउँ, मलाई परवाह छैन। साँचो कुरो बोल्न जन्मिया मान्छे हो। तितो हुन्छ सत्य कुरो, पछि स्थापित हुन्छ। मलाई अलोकप्रिय सत्यको प्रवक्ता बन्नु छ, लोकप्रिय झुट समाएर हिरो हुनु छैन। म सुकरातवादी हुँ यो मामिलामा। दुर्गा प्रसाईजीले हिजो आफ्नो निवासमा गरिएको पत्रकार सम्मेलनमा जे कुरा भन्नुभएको थियो नि, त्यसले गर्दा एक खालको तनाव सृजना भयो। बन्द सदाको निम्ति बन्द हुनुपर्छ दुर्गा प्रसाईजी। त्यसैले मलाई जहाँसम्म लाग्छ उहाँ अहिले सबभन्दा बढी नजिक कसैको हुनुहुन्छ भने प्रचण्डजीको हुनुहुन्छ, इन्डियाको हुनुहुन्छ। र उहाँ आफैले आफ्नो निकटको मिडियालाई सोध्न लगाउनु भएको छ, भारतबाट आदित्यनाथको 60 करोड भारु आएको छ रे। यति चलाक मान्छे हो, सबै ठिक ठाउँमा आउनुभयो। अमेरिकाले के गर्यो? नवउदारवादी पुँजीवादको प्रयोगभूमि गिनीपिग चाहिँ ल्याटिन अमेरिकी मुलुक र दक्षिण एसियाली मुलुकलाई बनाइदियो। यहाँ नग्न नवउदारवाद पुँजीवाद लागू गरायो। अमेरिकाले के गर्थ्यो? लोक कल्याणकारी पुँजीवाद अप्नाइदियो के, त्यो भित्र समाजवादका एलिमेन्ट्स हुन्छ। जिन्टाओको पालासम्म आउँदाखेरि चीनमा समाजवादका आधारहरू करिब करिब भत्किसकेका थिए। नवउदारवादको फाउन्डेसन हुन खोजेको बेला सी जिनपिङले सार्थक हस्तक्षेप गरेर समाजवादी प्रारूप फेरि तयार गरेर चीनलाई नयाँ ढङ्गले अगाडि बढाइरहनु भएको छ। प्राइभेटाइजेसन अन्त्य गरेर जस्तो शिक्षा र स्वास्थ्य सरकारीकरण गर्ने, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्ने, नवउदारवादी पुँजीवादको जरा उच्छेद गर्ने, त्यो ढङ्गले नगइकन फाउन्डेसन नगरे नेपाल विघटन हुन्छ। नेपालको रिमेडी, नेपालको आर्थिक सामाजिक प्रगति, उन्नति, विकास रक्षाको आधारभूत शर्त भनेको सोसलिस्ट मोड अफ प्रडक्सनमा यो देशलाई अगाडि बढाउनु छ। ठुला कुरा गर्नुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। 2043 सालमा वर्ल्ड ब्याङ्कको केही कार्यक्रमहरू नेपालमा उहाँले ल्याउनुभयो। पछि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको नाउँमा नेपाललाई भद्दा पुँजीवाद अर्थात् नवउदारवादको प्रयोगशाला बनाउने, गिनीपिग बनाउने काम भयो। तपाईँमा कति इमान्दारिता छ? एसेम्ब्लिङ गर्ने कि र मेटेरियल्सहरू बाहिरबाट ल्याएर यहाँ फिनिसिङ प्रडक्ट बनाउने कि? ली क्वान युले पनि केही गर्न सक्दैन थियो भन्थे, आखिर चमत्कार गरेर सिङ्गापुर बनाए। देङ स्याओपिङको तागतै छैन, यो वामपन्थीले के गर्छ भन्थे, माओ सेतुङ पछिको चमत्कारिक विकास उनले गरिदिए। जङ्गबहादुर जन्मिएर केही हुनेवाला छैन। सामूहिक पुँजीको विकास गर्नुपर्छ। हामी कहाँ वीर पूजावादी चिन्तन छ। जस्तो नेपाललाई र मेटेरियल्सहरूको कच्चा पदार्थको एउटा मार्केट बनाइदिने र यहाँबाट उत्पादित भएका अमूल्य बहुमूल्य रत्न लगायतका यहाँका मिनरल्सहरू, यहाँका नेचुरल रिसोर्सेसहरू कब्जा गर्ने, हाम्रो डाँडा पाखाहरू दोहन गर्ने, हामीलाई भूकम्प, बाढी, प्रकोप आदि इत्यादिमा लगिदिने, चुरेको सम्पदा दोहन गर्ने, भारतीय सहरहरू निर्माण गर्ने जिम्मेवार प्रजातान्त्रिक दल 48को सत्ताधारी दलको यो देशको प्राइभेटाइजेसनको निम्ति, यो देशको लुटतन्त्रको निम्ति पहिलो जिम्मेवारी कसरी लिनुपर्छ भने त्यो नेपाली काङ्ग्रेसले। दुधले धोएका छैनौँ, हामीले पनि जिम्मेवारी लिनुपर्छ, माओवादीले पनि लिनुपर्छ। इतिहासमा जे जे भयो भयो, अब गर्ने के? लोकतन्त्रको सर्वोत्कृष्टता नै समाजवाद हो भनेर जेराल्ड जे लास्कीले, जर्मन समाजवादी चिन्तकले ठिकै भन्नुभएको छ। Democratic People's Republic of Korea, त्यो देशको नामै प्रजातान्त्रिक जनगणतन्त्र कोरिया। थाहा रहन्छ बिचरा, कराब ज्याप हुन्थ्यो। आँखाको तिरिबिरी, मसियाको खोजी किन भयो, महानायकको खोजी किन भयो? जादुको छडी घुमाउने बित्तिकै राम राज्य कायम गर्छौँ हामी भन्ठान्छौँ। यो भ्रमबाट मुक्त हुनु पर्यो। यसैलाई भनिन्छ म्याजिक रियालिजमबाट रियलिस्टिक अप्रोचको जमिनमा उत्रिनु। तपाईँ रियालिजमको नजिक हुनुहुन्छ, हाइपोथेसिसमा जानुहुन्न। हामी अदृश्य छौँ, तर समस्या के हो भने तुवालो यही भ्रम तोडेरै इतिहास निर्माण हुन्छ।